A warm good morning to you all. नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल टाइम्स। म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। So let's welcome to you this Chati News. राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को अनुदान नेपालको हितमा रहेको दावी गरेका छन्। अमेरिकाले नेपालकै आग्रह अनुसार एमसीसी परियोजना मार्फत 5 वर्षभित्र नेपालमा करिब 55 अर्ब खर्च गर्ने गरी अन्तर्देशीय प्रसारण लाइन तथा सडक स्तरोन्नति तथा अन्य संरचना निर्माणको लागि आउन लागेको अनुदान रकम स्वीकार गर्नु नेपालको हितमा रहेको उनले बताए। पार्टीको भातृ संगठन युनियन महासंघ नेपालको बागमती प्रदेश स्तरीय श्रमिक भेलाको उद्घाटन गर्दै थापाले भने एमसीसी सम्झौता सदनबाट पास भएपछि नेपालमा कुनै पनि किसिमको सैन्य गतिविधि हुँदैन। यो औपचारिक अभिव्यक्ति हो। उनले एमसीसी र इन्डो प्यासिफिकलाई एउटै टेबलमा राखेर हेर्न नहुने धारणा राखे। यसलाई पनि अरुण तेस्रो जस्तो धरापमा पार्न खोजिएको छ। उनले भनेका छन्, यो नेपाल र छिमेकी राष्ट्रको अहितमा छैन। सबैले आ-आफ्नो डम्फु बजाएका छन्। सत्तारूढ दलकै नेता महोदयहरू त दुई केतामा विभाजित छन् भनेपछि राप्रपाबाट पनि आफ्नो मत आउनु स्वाभाविकै हो। तर जनता अन्यलमा परेका छन् कि हाम्रा लागि अर्थात् नेपाल र नेपालीका लागि उपयुक्त छ होला कि छैन। एक थरीको कुरा सुनौ व्यत्यास लाग्दो छ, अर्को थरीको कुरा सुनौ बवन्डर मचाउने खालका छन्। अनि जसले सहयोग गर्नेछ ऊ भन्छ कुनै छलकपट होइन, निस्वार्थ सहयोगको रूपमा 55 अर्ब आउँदैछ, कानुनी रूप दिनुहोस् अनि लिनुहोस्। कस्तो होला नि एमसीसी, अब हेर्दै जाने हो। मनाङको थोरङ पास गर्न गएका 4 जना चिनिया नागरिक हराएका छन्। गत पुस 27 गते थोरङ पास गएका चिनिया पर्यटक हालसम्म पनि सम्पर्कमा नआएको मनाङ निस्याङ गाउँपालिका 9 मा रहेको एक्याप कार्यालयले जानकारी दिएको छ। उनीहरूको खोजीमा मनाङबाट प्रहरी खटिरहेका छन्। अन्नपूर्ण बेस क्याम्प जाने क्रममा शुक्रबार हिम पहिरोमा परेका 5 जना पनि अझै भेटिएका छैनन्। अन्नपूर्ण गाउँपालिका 11 स्थित सिगाउँबाट देउराली हुँदै अन्नपूर्ण बेस क्याम्पतर्फ जाने क्रममा देउराली भन्ने स्थानमा उनीहरू हिम पहिरोमा परेका थिए। हिम पहिरोमा परेका 5 जनाको पहिचान भए पनि उनीहरू भेटिएका छैनन्। आफ्ना पर्यटकको खोजी गर्न दूतावासले बिहानैदेखि हेलिकप्टर समेत पठाएको छ, तर उनीहरू अहिलेसम्म भेटिएका छैनन्। उद्धार र खोजीका लागि पोखराबाट गएको पदयात्रा व्यवसायीको टोलीले पनि खोज तलास सहज नभएको बताएका छन्। भ्रमण वर्षमा आएका पर्यटकहरू यसरी प्राकृतिक विपत्तिमा पर्नु देशको लागि दीर्घकालीन घाटा हो। प्रकृति हो, अब यो हाम्रो वशमा पनि छैन, तर हामीले घटना पछिको उद्धार खोजीका लागि भने पहिलो प्राथमिकतामा राखेर पहल गर्नुपर्दछ। आशा गरौं हाम्रा पर्यटकहरू सकुशल सुरक्षित रूपमा भेटिन सकुन्। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शनिबारको दोस्रो खेलमा मनाङ मर्स्याङदी र रुसलान थ्री स्टारको खेल 2-2 को बराबरीमा सकिएको छ। खेलको 5औं मिनटमा मनाङका विमल राणाको प्रहार गोलरक्षक प्रिसोले सहजै बचाए। 17औं मिनटमा सन्जोग राईको हेन्डर पोस्टबाट थोरै बाहिरिँदा थ्री स्टार अग्रता लिन बाटो चुक्यो। 19औं मिनटमा डेब्यू गरिरहेका भारतीय खेलाडी लालर मामभियाले फ्रिकिकमा सिधै गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाए। पूजन उपरकोटीले ह्यान्ड गरेपछि बक्स बाहिर प्राप्त फ्रिकिकमा लालर माभियाले सुन्दर गोल गर्न सफल भएका थिए। 31औं मिनटमा अन्जन विष्टको फ्रिकिकलाई गोलरक्षक प्रिसोले उत्कृष्ट बचाउ गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता आयोतोल्लाह खामेनेलाई आफ्ना शब्दप्रति सचेत रहन चेतावनी दिएका छन्। तेहरानमा शुक्रबार एउटा सार्वजनिक प्रवचनका क्रममा खामेनेईले संयुक्त राज्य अमेरिकाको आलोचना गरेपछि ट्रम्पको प्रतिक्रिया आएको हो। हजारौं मानिसलाई सम्बोधन गर्दै खामेनेईले अमेरिकी राष्ट्रपति ट्रम्पलाई जोकरको संज्ञा दिए पनि इराक स्थित अमेरिकी सैन्य आधार शिविरलाई इरानले हालै छिपास्त्र प्रहार गरेकोमा प्रशंसा समेत गरे। शुक्रबार ट्वीट गर्दै ट्रम्पले सर्वोच्च नेता भनिए पनि खामेनेई सर्वोच्च नरहेको र इरानको अर्थतन्त्र धर्मराइरहेको तथा यहाँका जनताहरू दुःख झेल्नु परेको दावी गरे। 2 हप्ता अघि अमेरिकाले आक्रमण गरी इरानका वरिष्ठ सैनिक जनरल कासिम सुलेमानीलाई मारिदिएपछि वासिङटन र तेहरान बीचको तिक्तता झन बढेको छ। त्यस घटनापछि एकले अर्कालाई शत्रुतापूर्ण दृष्टिले हेर्दै आएका छन्। युद्धतर्फ धक्लिएको स्थितिमा अमेरिका पछि हटेपछि अहिलेको स्थिति सामान्यतर्फ अघि बढेको छ, तर एकले अर्कालाई उक्साउने काम भने गर्न सकेका छैनन्। यति भन्दै यो च्याटी न्युजबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रमबारे सल्लाह सुझाव भए कमेन्ट गर्न नभुल्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्ते।